It's really my honor. यहाँसम्म आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you so much. म पनि तपाईँले धेरै धेरै धन्यवाद चाहिँ नि भन्न चाहन्छु।
सो यो कसरी सुरु भयो? How it was there in your
कसरी मैले इन्ट्रेस्ट आयो भने बालककालदेखि नै हो। मिठो खाना खाने पनि धेरै नै रुचि सबैले। खाने खाने मात्रै होइन, पकाउने, अराउने, अनि के न के कमेन्ट दिइहाल्ने, यो भएन, त्यो भएन, यसमा यो थप्न पर्ने भने त्यस्तो। म जन्मेको आगरा, युपी भन्ने ठाउँमा। अनि हाम्रो स्टेट, जुन म स्टेटको छु, त्यो अवागढ भन्ने ठाउँ छ। मेरो बुवाको नाम राजा दिग्विजयपाल सिंह हो, मुवा चाहिँ नि अनन्त कुमारी। मेरो बुवा र मुवा must have been one of the first aristocrats of India. कहाँबाट आइडिया आयो उहाँहरूले होटेल बनाऊ भनेर, घर त किन छँदैछ अरू ठाउँमा पनि, बरु होटेल बनाऊ भने होटेलको आकारमा त्यो हाम्रो पहिलाको समर प्यालेसले होटेल बनाइबक्स्यो। It's called Belvedere Palace Hotel. अहिले पनि गुगल गरे पनि थाहा पाउँछ। केही एक्सपिरियन्स थिएन यो लाइनमा। आफै खानेकुरा मनपर्ने, अब फन्ड अफ एन्टरटेनमेन्ट, खुवाउने चाहिँ नि मनपर्ने भने त्यो तालले चाहिँ नि स्टार्ट गरिबक्स्यो। सो त्यो एटमोस्फियरमा म जन्मेको हुर्केको, मैले इम्बाइब गरेको त्यो सबै होइन, सिकेको छैन। म आज भन्न चाहन्छु, तपाईँहरूले मैले सेफ नेपालमा चाहिँ नि निम्ताउनु भएको छ। मेरो formal training as a chef के पनि छैन, नो ट्रेनिङ एट अल।
खानामा अलरेडी हजुर रोयल फ्यामिलीमा जन्मिनु भएको हिसाबले खानामा त्यही हिसाबको मेजबानी त देखिराख्नु भएकै थियो, एक्सपिरियन्स छँदै थियो। सो त्यो सर्भिस गर्दाखेरि now glamour पनि त्यसमा एड भयो, कसरी चाहिँ बेस्ट तरिकाले दिन सकिन्छ भनेर।
पढ्दा पढ्दै इनफ्याक्ट जाँच सकिने बेलामा मेरो कुरा छिन्यो। अनि नेपालबाट, म टोटली इन्डियन, जन्मेको हुर्केको इन्डियामा, नेपालबाट यो मेरो मुवाले चिठी लेखिबक्स्यो, नेपालको केटा छ, उहाँ चाहिँ नि आएर तिमीहरूले भेटघाट गर अनि हेरौँ, बिहाको कुरा चाहिँ नि चलाइबक्स्यो। अनि त्यहाँ मेरो कुरा छिन्यो। मेरो साइकोलोजीको जाँचको 2 दिन अघि I was engaged होइन। अब त्यो आफै त्यो बेलामा टिपिकल अर्थोडक्स राजपुत फ्यामिलीमा हुर्केको, मुवा बुवाले जे गर्छ राम्रो राम्रै होला भनेर अनुहार हेर्दा पनि राम्रो, बोलचाल पनि राम्रो, you know भनौँ न, फन्डनेस फर फुड यति चाहिँ नि हाम्रो राणा घरहरूमा पनि, मेरो माइतीको घरमा पनि खाना सम्बन्धी भन्ने कुरा मिठो हुनै पर्ने होइन। कसले के पकायो, कस्तो पकायो, त्यो खानाकै धेरै कुरा हुन्थ्यो। अनि खानेकुरा मिठै हुनपर्ने भनेर मेन डिफ्रेन्स मैले लागेको चाहिँ नि त्यो सिमिल्यारिटी भयो एउटा, मिठो खाना खान पर्ने। कल्चर त सेमै हो, इन्डिया नेपालको भेरी सिमिलर कल्चर, त्यो पनि राजपुत फ्यामिली यता र उताको सेमै हुन्छ। बट खानाको कुरामा धेरै धेरै सानो सानो कुरा हो मलाई फरक लाग्यो। त्यहाँ युपीमा धेरै रिच खाना, ग्रेभीहरू यताउता पुडी सुडी तारतुर गरेको धेरै खाने, हाम्रो नेपालको चाहिँ नि भेरी न्युट्रिसियस, हल्का।
हल्का।
कम्पेरिटिभली जस्तो लाग्यो मलाई।
सो एडजस्ट गर्न त्यति गाह्रो भएन त्यो बेलामा?
अलिअलि गाह्रो पनि भयो, त्यो भातै खानु पर्ने दिन खाने भएर अलिक गाह्रो भएको थियो, बट बानी पऱ्यो खाना।
किनभने आवश्यकताले त पकाउनु पर्दैन, you will have people, छुट्टै हेर्ने मान्छेहरू हुनुहुन्छ होला। सो आफैले चाहिँ पकाउनु कतिको इन्ट्रेस्ट लाग्थ्यो अथवा अहिले पनि कतिको लाग्छ?
त्यही हो, यो कस्तो भने पाककला मेरो प्यासनै हो के। मेरो यस्तो ऊ छ, त्यसमा भान्सामा दिनका दिन मान्छे जति भए पनि आफै पनि पस्नै पर्ने होइन, अलिकति डाडु नचलाइकन मलाई आनन्दै आउँदैन भनेर I am very fond of it. It's my first hobby भनौँ होइन, हबी पनि हो, मन पनि पर्ने, मिठो खाना पनि पर्ने, खुवाउनु पनि पर्ने गर्दाखेरि भान्सामा त दिनको एकचोटि नपसिकन छोड्दैन। मेरो बिहा गरेर आउँदाखेरि चाहिँ नि धेरै चाहिँ नि यो बाहिर खाने चलन छैन हाम्रो नेपालीहरूकै नि। त्यस्तो मैले हेर्दाखेरि कतिवटा नयाँ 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 रेस्टुरेन्ट खुल्यो पनि, बन्द पनि भयो, because नेपालीको घरै भातै दाल भातै खान पर्ने, घर गएर कहिले कहिले गएर पो त खाजा खाने, बाहिर जाने यताउता। त्यो फेमस रेस्टुरेन्ट पहिला मेरो बिहा भएर आउँदाखेरि सुनकोसी भन्ने थियो दरबार मार्गमा। त्यो हाम्रै नाता पर्ने फुजूले खोलिबक्सेको, अनि कस्तो मिठो खाना, मेन त्यहाँको फेमस मोमो हुन्थ्यो।
Apart from home food, what is your best cuisine in Kathmandu? Like
In Kathmandu? Apart from Nepali कि?
एनिथिङ, तर अपार्ट फ्रम होम फुड भनौँ न।
Apart from
हजुर प्रायः घरमै खानुहुन्छ, I guess.
No, we eat quite bit out also. त्यो एन्टरटेन भएर बाहिर बाहिर खाइएछ। बट यो बैठक र केटु बार भन्ने रेस्टुरेन्ट खोलेको हाम्रो यो राणा को राणा क्विजिनकै सम्बन्धमा होइन, त्यसको चाहिँ नि हाम्रो राणा कल्चर झल्काउनले, because Babar Mahal Revisited is again Babar महलको भनौँ न गोठमै बनाएको, अलि नयाँ भाग पनि पुरानो जस्तै ढालेर बनाएको चाहिँ नि आर्किटेक्चरल कम्प्लेक्स हो। सो त्यसमा पनि एउटा थिम रेस्टुरेन्ट भनेर राणाहरूकै राख्ने भनेर चाँदीकै छाप्रीमा चाहिँ नि त्यो टिपिकल हाम्रो मेरो श्रीमानको दिदीले नै त्यो सेफहरू घरमा ल्याएर तिनीहरूले सिकाएर त्यस्तो मैले नै मेन्यु क्युरेटहरू गरेर त्यस्तो खालको रेस्टुरेन्ट रन गरेको थियो मैले निकै वर्ष। फेरि त्यो माओवादीको इन्सर्जेन्सी भएपछि अलिकति हाम्रो यहाँ टुरिज्मै घट्यो। So then slowly it went at a loss and मैले त्यहाँ चाहिँ नि आइडिया जर्मिनेट भयो।
त्यो भनेको कति समय अगाडि होला?
अब मस्ट बी 40 years back, 40 वर्ष पहिलाको कुरा हो यो। पहिला म 30 भन्थ्यो, अब त 10, 35, 40 वर्ष त भइसक्यो होला। त्यहाँ मैले त्यो आर्मीको फुल स्क्याप पेपर हुन्थ्यो, त्यसमै मैले इन्ट्रोडक्सन लेख्न थालेँ। आइडिया त्यो थियो राणाको खानेकुरा,
So you started writing 35-40 years back.
just the introduction, nothing else. त्यो के गर्यो मैले आउटलाइन गर्यो किताबको के के रेसिपीहरूमा फर my self, हो छैन, आफ्नै रिसर्चको लागि यो रेसिपीहरू अब भनौँ न, अब राइस सम्बन्धित दाल के छ, झोलहरू के छ, तरकारीहरू, मासुहरूको परिकार, चिकन मटन यो त्यो भनेर मैले छुट्याएर जे जे मैले सम्झेँ इन्ट्रेस्टिङ हुन्छ भनेर नाम लेखेँ।
So for yourself, हजुरले आफू त्यो बेलामा बुक लेख्छु भन्ने भन्दा पनि आफ्नै लागि।
अनुसन्धान गर्न पर्यो, लेख्न पर्यो, त्यो रेसिपीहरूको नुक्साहरूको त्यो कति भाग के कस्तो के हाल्ने कस्तो गर्ने, सबै मान्छेहरूकाबाट जिज्ञासा लिएर जानकारी। मेरो श्रीमान सँगसँगै म निकै ठाउँमा ट्राभल गरेको छु उहाँको पोस्टिङहरू हुँदा हुँदा। अनि त्यहाँ बस्न पाएपछि त्यो भिन्दै भिन्दै समुदायको के छ त्यहाँ तिनीहरूको होइन संस्कृति के छ, खानपिन के छ, लुगा लगाइदेखि गहना के लाउँछ, कस्तो इन्ट्रेस्टिङ छ। हाम्रो देश जस्तो एक्जोटिक कहाँ होला होइन। नेपाल मानेकै दुनियाँको सबभन्दा सुन्दर देश हो। एउटा एउटाको खानपिनदेखि कल्चर सबै भिन्दै। भने त्यो एक्सपिरियन्स गरिसकेपछि यिनीहरूको पनि म के न के त लेख्नै पर्यो भनेर मेरो सेकेन्ड बुकको प्लानिङ फर्स्ट बुक ननिस्किँदै भएको। अनि I started the research on my second book.
okay,
त्यो पहिला बुक 2021मा निस्क्यो, अनि 2024मा मैले सेकेन्ड बुक केमा खान्थ्यो पहिला, उनीहरूको ethnic way of eating के छ त्यो चाहिँ नि मैले हाल्न खोजेको छु।
त्यो ethnic way
मैले धेरै प्रयास गरेर त्यो मैले I have tried my best. अब राणाजीहरू पहिला त्यो चाँदीकै भाँडामा खाने भनेर थियो।
यति राम्रोसँग चाहिँ यसलाई डकुमेन्ट गर्नुभएछ। यो आउने पुस्ताहरूलाई यो कति कुराहरू त यतिको हराएर, धेरै कुराहरू हराएर गइसकेको छ।
हजुर
अझ यो खानामा त्यो पनि हिजोको त्यो एथनिसिटी नमारिकन म त्यो पिक्चरहरू हेर्छु, बुकमा लेखेको कुराहरू, त्यसको नाम, त्यो हेर्दाखेरि कस्तो एकदम अर्कै खालको आनन्द आउँछ।
हजुर
त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर हजुर।
So Rana's cookbook, it's not one year work, it's not few months work. यसलाई मैले बुझेको भनेको चाहिँ 35-40 वर्षको तपस्या हो भनेर मान्छु म यो बुकलाई। यो third book is also coming.
My third book, in fact I have done this book very fast. यो धेरै चाहिँ चाँडै भएको जस्तो लाग्छ मलाई। स्वाद मात्रै होइन कि सम्झना पनि हो होइन, त्यो ठाउँको सम्झना आउँछ जे मुखमा घाँस हाल्ने बित्तिकै मैले यो ठाउँमा खाएको थियो, अनि all those memories come back to you होइन, सबै फ्लड भएर आउँछ नि त्यो मेमोरी, सम्झनाहरू, कहाँ खाएको थियो, कस्तो थियो त्यो बेलाको।
Memory.
यो आउने वैशाख नयाँ सालदेखि म चाहिँ मैले
सो नयाँ अडियन्सहरूलाई नेपाली खाना अथवा यो खानाको स्टोरी मन पराउने दर्शक श्रोताहरूलाई चाहिँ हजुरको नयाँ वर्षको उपहार भनेको एउटा नयाँ बुक हुनेछ।
thank you, I hope so.
Okay, that's really nice. हजुर, हामीले हजुरको फर्स्ट बुकको बारेमा कुरा गऱ्यौँ अनि नेपाली कुक बुकको बारेमा कुरा गऱ्यौँ। यो दुईवटा बुकले चाहिँ हजुरले नेपालको अथवा राणाज फुडहरू, रोयल फुडहरू, नेपालको एथनिक फुडहरूलाई कभर गर्नुभयो।
हजुर,
अब आउन लागेको तेस्रो किताबमा चाहिँ हजुरले आफ्नो स्टोरी, बाल्यकालदेखि अहिलेसम्मको फुड स्टोरी, ट्राभल स्टोरी प्रस्तुत गर्दै हुनुहुन्छ भन्नुभयो।
My life भनौँ, मेरो जीवन त टोटली चेन्ज भइसक्यो। यो दुईवटा किताब आएपछि त मेरो त अर्कै लेभल भने आफ्नै भनौँ न सेटिस्फ्याक्सन पनि हो।
ओके,
दुईवटा किताब आएर मान्छेले मैले एयरपोर्टमा पनि चिन्छ, ए मैले तपाईँको किताब हेरेँ भनेर यस्तो खुसी लाग्छ होइन। कि मलाई लाग्छ किताब चाहिँ नि एउटा ग्रन्थ मात्रै होइन होइन, यो एउटा फिलोसफी अफ लाइफ हो। भेरी क्वाइट, शान्त चाहिँ नि हाम्रो फिलोसफी हो। आजकलको चाहिँ नि यो नयाँ सेफहरूको कस्तो फन्टास्टिक खानाहरू बनाउँछ। हाम्रो फ्युजन भयो त्यो। हाम्रो नेपाली सेफहरू दुनियाँभरिमा गएर कति राम्रो काम गरिरहेछ, मिसलिन स्टारहरू पाइरहेछ। मिसलिन स्टार सेफहरूको मुनि काम गरेर आएर पनि यहाँ पनि रेस्टुरेन्टहरू खोलिसकेछ। उनीहरूले चाहिँ नि मलाई लाग्छ यो कस्तो ब्युटिफुली चाहिँ नि हाम्रो नेपाली कल्चरले दुनियाँभरिमा फैलान सकेछ, होइन? हाम्रो नेपालको स्वाद has reached the edges of the world. कहाँ कहाँ छैन नेपाली आज भनौँ न, होइन? एक किसिमले विडम्बना पनि हो, सबै नेपाली जनता बाहिर गए कमाउनलाई। एक किसिमले चाहिँ नि जे जे आफ्नो सिपहरू छ आफ्नो देशको, त्यो सबै दुनियाँभरि चाहिँ नि फैलाउनलाई। एउटा सानो होटेल जस्तो म खाना खाएको, कस्तो मिठो लाग्यो, हाम्रो रानीजीको जस्तो घरको यो खसीको मासु पनि लिएदो कस्तो मिठो के छ। अनि सेफले बोलाएर कहाँबाट सिक्यो भने एउटा किताब छ हजुर, म त्यो किताबबाट हेरेर चाहिँ बनाउँछु भने मेरै किताब पऱ्यो।
We are working to make one culinary library. त्यहाँ हामी बुकहरू कलेक्ट गरिरहेछौँ ताकि सेफहरूलाई अथवा जो चाहिँ इन्ट्रेस्ट भएको मान्छेहरूलाई एक ठाउँमा गएर धेरै रिसोर्सेसहरू पाओस् भनेर। Because बुकमा डकुमेन्टेड भएका कुराहरू हजुरले भने जस्तै त्यो चाहिँ एउटा नलेज हो, it's big package of knowledge.
हो।
एउटा मिसकन्सेप्सन ग्लोबल मार्केटमा कस्तो छ भने मेरो अन्डरस्ट्यान्डिङ
भने जस्तो तपाईँले भनेको त्यो मिसकन्सेप्ट, I think त्यो नेपाली नाम येटी, हिमालयन रेस्टुरेन्ट यताउता हाल्ने बित्ति नै त्यो बिलायतीहरूले एक्जोटिक लाग्ने, होइन, नेपालकै हो भनेर उनीहरू आउने। उनीहरूले त थाहा छैन नि, टिपिकल नेपाली यहाँ नआइजेसम्म उनीहरू त नेपाली खाना के हो, यहाँको कल्चर के हो थाहा हुँदैन नि। गर्दाखेरि त्यो टोटल इन्डियन खानाले चाहिँ नि नेपाली भनेर बेचिरहेको थियो धेरै टाइमसम्म। This is quite some time back. आजको टाइममा चाहिँ नि नेपाली छुटिसकेको छ इन्डियन खानाबाट, होइन? अनि मलाई लाग्छ यो म धेरै यो दुइटै किताब निस्किसकेपछि मैले धेरै लिट्रेचर फेस्टिभलहरूमा पनि निम्ताएछ। त्यहाँ जाँदाखेरि पनि मेन क्वेसन तपाईँले सोध्यो भने तिनीहरूले त्यही सोध्छ, होइन, कि इन्डियन र नेपाली खानामा मेन सिमिल्यारिटी के हो अनि फरक के हो भनेर सोध्दो रहेछ कि। खाना सम्बन्धी बोल्नु पाएँ, मेरो प्यासन हो, so I love talking about food. So त्यो मैले पाएँ आज। अनि मेरो चाहिँ नि भन्ने के छ भने little bit advice I can give to everyone is enjoy cooking. It is a passion, it is an art, and it brings you happiness and contentment. Thank you.